Otis.com. Learn anywhere, anytime.
भाइ बहिनीहरूलाई क्लासमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 1.1 प्रज्ञापन पत्र सम्बन्धी जानकारी लिएर अगाडि आएका छौँ र प्रज्ञापन पत्र सम्बन्धमा म सार संक्षेपमा यहाँहरू समक्ष प्रस्तुत गर्छु केही कुरा। त्यसपछि हामी फेरि हाम्रो समग्र अभ्यास त अब्जेक्टिभ रूपमै जानेछ। म विषयवस्तुको बारेमा मात्रै छोटो जानकारी गर्ने हो। यसमा जान्नुपर्ने सबैभन्दा ठुलो कुरो के हो त, प्रज्ञापन पत्र भनेको के हैन? कस्टम्स डिक्लेरेसन फर्म हो यो। प्रज्ञापन पत्र भनेको भन्सारमा मालवस्तुको घोषणा गर्ने फारम नै प्रज्ञापन पत्र हो। प्रज्ञापन पत्र भनेको के हो भन्दा जुन निकासी तथा पैठारी कर्ताले निकासी तथा पैठारी गर्ने, निकासीकर्ताले निकासी गर्ने माल सामान, पैठारीकर्ताले पैठारी गर्ने जुन माल सामान छ, निकासी तथा पैठारीकर्ताले निकासी तथा पैठारी गर्ने माल वस्तुको घोषणा गर्ने फारम, जुन भन्सारमा घोषणा गर्ने फारम हो, त्यो घोषणा गर्ने फारमलाई नै प्रज्ञापन पत्र भनिन्छ। त्यसैले माल वस्तु निकासी तथा पैठारी गरिने माल वस्तुको भन्सारमा घोषणा गरिने फारमलाई नै प्रज्ञापन पत्र भनिन्छ। एउटा सटिक रूपमा जान्नुपर्ने विषय त्यही नै हो भाइ बहिनीहरू। र यो प्रज्ञापन पत्रको बारेमा भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 मा यसको बारेमा व्यवस्था गरिएको छ। प्रज्ञापन पत्रको बारेमा प्रज्ञापन पत्रको परिभाषा भन्सार ऐनमा गरिएको छ र त्यसले भनेकै त्यही नै हो। मालवस्तु निकासी तथा पैठारी गर्ने व्यक्तिले तोकिए बमोजिमको कागजात संलग्न गरी प्रज्ञापन पत्र भरेर सम्बन्धित क्षेत्रको भन्सार अधिकृत समक्ष अथवा सम्बन्धित भन्सार कार्यालय समक्ष, विशेषतः कानुनमा भन्सार अधिकृत समक्ष भनिन्छ, भन्सार अधिकृत समक्ष पेश गर्नुपर्ने कानुनी व्यवस्था छ अनि त्यसबाट मात्रै बल्ल भन्सारको कार्य प्रारम्भ हुन्छ। त्यसैले भन्सार प्रज्ञापन पत्रलाई भन्सार व्यवस्थापनको आधारभूत दस्तावेज अथवा प्राथमिक दस्तावेज पनि मानिन्छ। त्यो कुरा पनि तपाईले बुझ्नुपर्छ। र प्रज्ञापन पत्रको ढाँचा कहाँ छ भन्यो भने भन्सार नियमावलीमा तोकिएको छ। भन्सार नियमावली 2064 मा प्रज्ञापन पत्रको ढाँचा तोकिएको छ भाइ बहिनीहरू। त्यो भन्सार प्रज्ञापन पत्रको ढाँचा भन्सार नियमावलीको अनुसूची 3 मा छ। अनुसूची 3 मा प्रज्ञापन पत्रको ढाँचा दिएको छ। त्यो ढाँचा अनुसारको अहिले त अब आसिकुडा सिस्टममा हैन, आसिकुडा ओल्ड सिस्टममा अथवा आसिकुडा प्रणालीमा, त्यो आसिकुडाको बारेमा हामी छुट्टै पढ्छौँ। भनेको विद्युतीय प्रणालीबाट पनि हामी अहिले विद्युतीय प्रणालीबाटै प्रज्ञापन पत्र भर्छौँ। म्यानुअल रूपमा पनि भर्न सक्छौँ, प्रज्ञापन विद्युतीय रूपबाट पनि भर्छौँ र विशेषतः विद्युतीय प्रणालीमा पनि त्यही फर्म्याटलाई विद्युतीय प्रणालीमा राखिएको त्यो पार्टमा हेर्छौँ। त्यसैले प्रज्ञापन पत्रको बारेमा जान्ने मूलभूत विषयवस्तु नै हो। र यो प्रज्ञापन पत्रलाई आसिकुडा सिस्टममा, आसिकुडा प्रणालीमा, आसिकुडा भन्न खोजेको automated system for customs data भनिन्छ भाइ बहिनीहरू। त्यो कस्टम्स डाटाको भनेको स्वचालन जुन भन्सार प्रणाली छ, भन्सार तथ्याङ्क प्रणाली छ, त्यो भन्सार तथ्याङ्क प्रणालीमा आसिकुडा भनेको एउटा सफ्टवेयर हो हैन। त्यो सफ्टवेयर भित्र चाहिँ प्रज्ञापन पत्रलाई एउटा single administrative document, SAD, SAD, single administrative document को रूपमा यसलाई चिन्छौँ। त्यो पनि तपाईले बुझ्नुपर्छ। र अर्को यो प्रज्ञापन पत्र पनि हामीले मूलत नेपालमा प्रज्ञापन पत्रलाई हामीले दुई प्रकारबाट हेर्छौँ भाइ बहिनीहरू। एउटा प्रज्ञापन पत्र, अर्को संक्षिप्त प्रज्ञापन पत्र भन्ने छ। दुईटा प्रज्ञापन पत्र भनेको व्यावसायिक हिसाबले व्यावसायिक प्रकृतिका मालवस्तुहरूको निकासी पैठारी गर्नका लागि प्रज्ञापन पत्र र निजी व्यापारिक प्रयोजन बाहेकका निजी प्रयोगमा ल्याइएका मालवस्तुहरू जे छन् तोकिए बमोजिम त्यसलाई संक्षिप्त प्रज्ञापन पत्र भनिन्छ। दुईटा प्रज्ञापन पत्र हुन्छ र विशेषतः व्यापारिक हिसाबले प्रज्ञापन पत्रलाई दुई प्रकारमा बाँडिन्छ। एउटा निकासी प्रज्ञापन पत्र, अर्को पैठारी प्रज्ञापन पत्र, अर्थात् आयात प्रज्ञापन पत्र र निर्यात प्रज्ञापन पत्र। हाम्रो व्यवहारमा पैठारी प्रज्ञापन पत्र र निकासी प्रज्ञापन पत्र भनिन्छ। ती व्यापारिक प्रज्ञापन पत्र हुन्, अर्थात् व्यापार गर्ने प्रयोजनबाट मालवस्तु निकासी तथा पैठारी गरिएका व्यापारिक माल सामानहरू जुन छ ती मालवस्तुहरू भन्सारमा घोषणा गर्ने सन्दर्भमा अवलम्बित प्रज्ञापन पत्रहरूमा चाहिँ निकासी प्रज्ञापन पत्र र पैठारी प्रज्ञापन पत्र दुई प्रकारमा वर्गीकरण गरिन्छ। यसको अर्थ के हो भने निकासी गर्नका लागि निकासी प्रज्ञापन पत्र र पैठारी गर्नका लागि पैठारी प्रज्ञापन पत्र भरिन्छ।
अर्थ त्यो हो, त्यो अर्थमा भनिएको हो। र अब यो व्यापारिक मालवस्तुहरू चाहिँ संक्षिप्त प्रज्ञापन पत्र भरेर पैठारी गर्न पाइँदैन र व्यापारिक मालवस्तुहरू पैठारी गर्नका लागि प्रज्ञापन पत्रै भर्नुपर्छ। भनेको त्यो व्यापारिक प्रज्ञापन पत्रका रूपमा भनेको व्यापारिक मालवस्तुहरू पैठारी गर्ने तथा निकासी गर्नका लागि प्रज्ञापन पत्र भर्नुपर्छ, संक्षिप्त प्रज्ञापन पत्रले हुँदैन भन्न खोजेको। र यो संक्षिप्त प्रज्ञापन पत्रबाट चाहिँ निजी प्रयोगका मालवस्तुहरू तोकिएको मूल्यका मालवस्तुहरू पैठारी गर्न पाइने व्यवस्था छ। र अहिले तपाईलाई भन्दाखेरि हामीले यो 5000 सम्मका निजी प्रयोगका मालवस्तुहरू फेरि 5000 भन्दा बढी भयो भने पाइँदैन, प्रज्ञापन पत्रै भरेर हामीले पैठारी गर्नुपर्ने हुन्छ। र 5000 सम्मको मालवस्तुहरू मूल्यसम्मका भन्सार मूल्य भएका मालवस्तुहरू संक्षिप्त प्रज्ञापन पत्र भरेर जुन निजी प्रयोगका लागि हो, व्यापारिक प्रयोजनका लागि होइन, त्यस्ता मालवस्तुहरू 5000 रुपियाँसम्मको मालवस्तुहरू निजी प्रयोगका मालवस्तुहरू संक्षिप्त प्रज्ञापन पत्र भरेर पैठारी गर्न पाइन्छ, त्यो एउटा हो। र संक्षिप्त प्रज्ञापन पत्र दुई प्रति भर्नुपर्ने कानुनी व्यवस्था छ। दुई प्रति प्रज्ञापन पत्र भर्छौँ, त्यो पनि भाइ बहिनीहरूले बुझिरहने हो, यही हो यसमा। र अब यो प्रज्ञापन पत्र चाहिँ भन्सारको घोषणा फारम रहेछ र त्यस साथमा विभिन्न भन्सारसँग सम्बन्धित कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ। त्यो टपिक्स हामीसँग फेरि दोस्रो टपिक्समा हामी पढ्छौँ। निकासी पैठारी गर्दाखेरि के कस्ता कागजातहरू प्रज्ञापन पत्रको साथमा पेश गर्नुपर्छ भन्ने टपिक छुट्टै छ। त्यसैले प्रज्ञापन पत्र मात्रै होइन कि प्रज्ञापन पत्रको साथमा त्योसँग सम्बन्धित कागजातहरू पेश गर्नुपर्ने हुन्छ। त्यसका बिल बीजकहरू अथवा ढुवानी सम्बन्धी कागजातहरू होला, मालवस्तुको बिल बीजक सम्बन्धी कागजात होला, अथवा त्यही मालवस्तुको उत्पत्ति प्रमाणपत्र होला, अन्य सिफारिस पत्रहरू होलान्। त्यो मालवस्तुको निकासी तथा पैठारीसँग सम्बन्धित बिल बीजक र कागजातहरू समेत प्रज्ञापन पत्रको साथमा प्रस्तुत गर्नुपर्छ। यो पनि भाइ बहिनीहरूले याद गरौँ है। यसको सारमा जान्नुपर्ने कुरा प्रज्ञापन पत्रमा का विषयवस्तु यी हुन्। र प्रज्ञापन पत्र पेश गरिसकेपछि त्यही प्रज्ञापन पत्र नै एउटा सर्वाङ्गीण दस्तावेज हो। भन्सार व्यवस्थापनको सबै निकासी पैठारी गरिने मालवस्तुको सारा विवरण त्यसमा हुन्छ। त्यहाँ कम्पनीको विवरण हुन्छ, निकासीकर्ता पैठारीकर्ताको विवरणहरू हुन्छ, त्यो मालवस्तुको समग्र विवरण हुन्छ, त्यसका लागि लाग्ने भन्सार दरका बेहोराहरू, त्यसबाट तिर्नुपर्ने भन्सार जुन त्यसको भन्सार मूल्य तथा भन्सार महसुल, यी सबै बेहोरा र ती मालवस्तुहरूको जाँच गरेर पास गरिसकेपछिका समग्र बेहोरा त्यही भन्सार प्रज्ञापन पत्रमा उल्लेख गरिन्छ। र भन्सार प्रज्ञापन पत्रलाई त्यसैले एउटा प्रारम्भिक दस्तावेज पनि हो, भन्सार व्यवस्थापनको प्रारम्भिक दस्तावेज पनि मानिन्छ र अर्को सर्वाङ्गीण दस्तावेज पनि मानिन्छ। सबै कुरा त्यसैमा हुन्छ र आधारभूत दस्तावेज नै त्यही नै हो, मूल दस्तावेज भन्नुहोस् न, मूल दस्तावेजका रूपमा प्रज्ञापन पत्रलाई लिइन्छ। यति चाहिँ जान्नुभयो भने मलाई लाग्छ भाइ बहिनीहरूले भन्सार प्रज्ञापन पत्रको बारेको सबै कुरा बुझ्नुहुन्छ। अब यो भन्सार प्रज्ञापन पत्रका सन्दर्भमा एउटा हामीले आर्थिक ऐनमा अरू कुरा त पछि पढ्छौँ, योसँग रिलेटेड एउटा कुरा के हो भने यो आर्थिक ऐन 2077 मा यो निकासी हुने मालवस्तुको ती प्रज्ञापन पत्र, प्रत्येक प्रज्ञापन पत्रमा चाहिँ निकासी बापत चाहिँ भन्सार सेवा दस्तुर लाग्छ। भन्सार सेवा दस्तुर प्रति प्रज्ञापन पत्र 100 रुपियाँ निकासीका लागि है, निकासीका लागि 100 रुपियाँ भन्सार सेवा दस्तुर तोकिएको छ। प्रति प्रज्ञापन निकासी सम्बन्धी प्रति प्रज्ञापन पत्र बापतको 100 रुपियाँ दस्तुर तोकिएको छ, बुझाउनुपर्छ राजस्वमा हैन, भन्सार सेवा दस्तुरको रूपमा भने। त्यही कुरा पैठारी हुने मालवस्तुको हकमा पैठारी हुने मालवस्तुको प्रति प्रज्ञापन पत्रमा भन्सार सेवा दस्तुर रु 500 तोकिएको छ। 500 र 100, निकासीका लागि 100 भन्सार सेवा दस्तुर, भन्सार सेवा दस्तुर हो नि त्यसको नाम चाहिँ, र पैठारीका लागि रु 500 भन्सार सेवा दस्तुर लाग्ने व्यवस्था छ। त्यो प्रति प्रज्ञापन पत्र, एउटा प्रज्ञापन पत्रमा 100 रुपियाँ निकासी गर्दा र प्रति प्रज्ञापन पत्रमा पैठारी गर्दाखेरि प्रति प्रज्ञापन पत्र बापत चाहिँ रु 500 यो भन्सार सेवा दस्तुर तिर्नुपर्ने व्यवस्था छ। यति चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो। र अब यो प्रज्ञापन पत्र कसरी पेश गरिन्छ भन्ने पनि कुरा हुन्छ। र एउटा त आसीगुडा सिस्टममा आसीगुडा पद्धति लागू भएको जुन भन्सार कार्यालय छ त्यो भन्सार नाकामा तथा भन्सार कार्यालयमा विद्युतीय माध्यमबाट हामी सम्प्रेषण गर्न सक्छौँ भने अर्को अन्य कार्यालयहरूमा भौतिक रूपमा उपस्थित भएर हैन, प्रत्यक्ष रूपमा उपस्थित भएर दर्ता गराउनु पर्ने हुन्छ।
र कार्यालयमा दर्ता गर्दाखेरि आसिकुडा पद्धति भनेको जहाँ विद्युतीय प्रणाली आसिकुडा पद्धति लागू भएको छ, जुन सफ्टवेयर विद्युतीय प्रणाली लागू भएको छ, त्यो विद्युतीय प्रणाली लागू भएको भन्सार कार्यालयमा आसिकुडा माध्यमबाट, त्यो सफ्टवेयरको माध्यमबाट अथवा विद्युतीय माध्यमबाट हामी सम्प्रेषण गर्न सक्छौँ भने आसिकुडा लागू नभएको भन्सार कार्यालयमा त्यो भन्सार कार्यालयमा भौतिक रूपमै अथवा प्रत्यक्ष रूपमै उपस्थित भएर दर्ता गराउनु पर्ने व्यवस्था छ। यति कुरा हामीले बुझौँ। र एउटा मैले भाइ बहिनीहरूलाई एउटा भ्रम, कुनै किताबहरूले कुनै भ्रम पनि लेखेको छ, यो प्रज्ञापन पत्र मलेप फारम कतिमा व्यवस्था गरिएको छ भनेर कुनै मैले कहीँ कतै किताबमा देखेको थिएँ भाइ बहिनीहरूलाई मलेप फारम 89 मा भरिएको छ भनेर, त्यो गलत हो। र पहिला सही थियो, त्यो आर्थिक वर्ष 76-77 भन्दा पहिले मलेप फारममा व्यवस्था गरिएको थियो। मलेप फारम भनेको महालेखा परीक्षक फारम नम्बर भनेको हो भाइ बहिनीहरू। सरकारी लेखा प्रणालीमा के कस्ता फारमहरू राख्ने भन्ने विषयमा महालेखा परीक्षकले त्यो फारमहरू स्वीकृत गर्ने व्यवस्था छ। त्यो महालेखा परीक्षकद्वारा स्वीकृत हुने व्यवस्था छ। त्यो महालेखा परीक्षकबाट स्वीकृत भएको कारणले गर्दा सरकारी लेखा प्रणालीमा मलेप फारम भनिएको, छोटकरीमा मलेप फारम भनिएको र यो आर्थिक वर्ष 76-77 देखि नयाँ मलेप फारमहरूको व्यवस्था गरिएको छ। तपाईहरुलाई कहिलेकाहीँ त्यो भ्रम नहोस् भनेर मैले यो क्लियर गरिदिन खोजेको। मैले कुनै किताबमा कुनै भाइ बहिनीहरूले किताब लेख्दाखेरि मलेप फारम 89 मा व्यवस्था, यो 89 मा प्रज्ञापन पत्रको ढाँचा व्यवस्था गरिएको छ भनेर भनिएको छ, तर अहिले होइन, त्यो विगतमा थियो। अहिले त्यो पद्धति, त्यो फारम खारेज भयो र नयाँ पद्धतिमा प्रज्ञापन पत्रलाई मलेप फारममा समावेश गरिएको छैन। र नयाँ पद्धतिमा भनेको आर्थिक वर्ष 76-77 देखि पहिला पहिला 200 भन्दा बढी 213-14 वटा मलेप फारमहरूको व्यवस्था थियो र ती फारमहरूलाई परिमार्जन गरेर केही फारमहरू खारेज गरेर नयाँ फारमहरू 2076 साउनदेखि लागू गरिएको छ। आर्थिक वर्ष 76-77बाट लागू गरिएको छ। त्यसमा 143 वटा फारमहरू छन् अहिले मलेप फारमहरू, त्यसमा यो प्रज्ञापन पत्र समावेश गरिएको छैन। अहिले कुनै पनि यो हाम्रो मलेप फारममा प्रज्ञापन पत्र समावेश गरिएको छैन है भनेर बुझ्नुहोस्। यति जान्नुभयो भने तपाईँले प्रज्ञापन पत्रमा जान्नुपर्ने कुरा सबै कुरा यति हो भाइ बहिनीहरू। यसको चुरो कुरा के नबिर्सनुहोस् भने निकासी तथा पैठारी गरिने मालवस्तुको भन्सार अधिकृत समक्ष अथवा भन्सार समक्ष घोषणा गर्ने फारम नै प्रज्ञापन पत्र हो भन्नुहोस्। र प्रज्ञापन पत्रलाई हामीले निकासी प्रज्ञापन पत्र र पैठारी प्रज्ञापन पत्र भनेर वर्गीकरण गर्छौँ। र व्यापारिक र गैर व्यापारिक हिसाबले हेर्ने हो भने प्रज्ञापन पत्र र संक्षिप्त प्रज्ञापन पत्र भनेर पनि हामीले वर्गीकरण गर्न सक्छौँ। संक्षिप्त प्रज्ञापन पत्रमा यो निजी झिटीघुन्टा भारी आदेश भन्छौँ नि, त्यसको बारेमा पछि पढ्नु छँदैछ, त्यसमा पढौँला। अहिले चाहिँ तपाईँलाई निजी प्रयोगका 5000 रुपियाँसम्मका मालवस्तुहरू चाहिँ यदि पैठारी गर्न पर्यो भने संक्षिप्त प्रज्ञापन पत्र भरेर हामीले पैठारी गर्छौँ र संक्षिप्त प्रज्ञापन पत्र दुई प्रति भर्नुपर्ने व्यवस्था छ। र प्रज्ञापन पत्र भर्दा आसिकुडा लागू भएका भन्सारहरूमा आसिकुडा पद्धतिबाट नै हामी सम्प्रेषण गर्न सक्छौँ भने विद्युतीय प्रणाली लागू नभएका, आसिकुडा प्रणाली लागू नभएका भन्सार कार्यालयहरूमा प्रत्यक्ष रूपमा उपस्थित भएर दर्ता गराउनु पर्ने व्यवस्था छ। र निकासी गरिने मालवस्तुका लागि निकासी प्रज्ञापन पत्र र पैठारी गरिने मालवस्तुका लागि पैठारी प्रज्ञापन पत्र भरेर पेश गरिन्छ। र प्रज्ञापन पत्र भन्सार व्यवस्थापनको समग्र अथवा आयात निर्यातका सन्दर्भमा मालवस्तुको भन्सार नाकामा, भन्सार बिन्दुमा, भन्सार कार्यालयमा घोषणा गर्ने आधारभूत दस्तावेजका रूपमा भन्सार व्यवस्थापनको आधारभूत प्राथमिक दस्तावेज, आधारभूत दस्तावेज, मौलिक दस्तावेज, मूल दस्तावेज जे भन्नुहोस् तपाईँले, त्यो दस्तावेजका रूपमा प्रज्ञापन पत्रलाई लिइन्छ। यही कुरा बुझ्ने हो। र तपाईँलाई अब्जेक्टिभली कुनै कुरा सोद्धाखेरि कसरी सोध्दो रहेछ त्यो हामीले अभ्यास गर्दा थाहा पाइहाल्छौँ। मोडेलहरू थुप्रो मोडेल, तपाईँलाई कुनै चिन्ता हुँदैन। यो कन्सेप्ट दिनका लागि मात्रै हामी यति कुरा गर्दैछौँ। र यो आर्थिक ऐन 2077 बमोजिम प्रति प्रज्ञापन पत्र निकासी बापतको निकासी गरिने मालवस्तुका सन्दर्भमा अथवा निकासी प्रज्ञापन पत्रमा प्रति प्रज्ञापन पत्र 100 रुपियाँ भन्सार सेवा दस्तुर र पैठारी गरिने मालवस्तुको सन्दर्भमा अर्थात् पैठारी प्रति प्रज्ञापन पत्र प्रति प्रज्ञापन पत्र रु 500 भन्सार सेवा दस्तुर चाहिँ लिने, त्यति लाग्ने कानुनी व्यवस्था छ। त्यो कुन कानुनले गरेको भन्दा आर्थिक ऐन 2077 ले गरेको हो र प्रज्ञापन पत्रलाई कुनै मलेपफानममा व्यवस्था गरिएको छैन। पहिला थियो, अहिले छैन। पहिला 89 मलेपफानममा, मलेपफानम 8 9 89मा गरिएको थियो, अहिले चाहिँ छैन। त्यसैले यति कुरा जान्नुभयो भने प्रज्ञापन पत्रको बारेमा नालीबेली कन्सेप्ट तपाईँले बुझ्नुहुन्छ है भाइ बहिनीहरू। र अरू हामी अभ्यास गर्दै जाँदाखेरि अगाडि बढौँला र यो 1.1 लाई यहीँ नै हामी बिट मारौँ।